प्रस्तावहरू पारित गर्नुपर्नेछ। हामीले धेरै अगाडिदेखि बढ्दै आएको, विभिन्न चरणहरू पार गर्दै आएको, 6-7वटा प्रधानमन्त्रीका कार्यकालहरू गुजार्दै अगाडि आएको र अहिले संसद समक्ष अनुमोदनका लागि प्रतीक्षा गरिरहेको एमसीसी जस्ता कुराहरू पारित गर्नुपर्नेछ। यस्ता अनेक विषयहरू हाम्रा अगाडि छन्, जसको सम्बन्धमा म सविस्तार पछि भन्नेछु।
एमसीसीको सहयोग नेपालले स्वीकार गर्ने कि नगर्ने चर्चा नेपालमा चलिरहेको छ। पछिल्लो हप्ता प्रधानमन्त्री ओली तथा नेकपा अध्यक्ष प्रचण्डले नेपाल सरकारले यो सम्झौता स्वीकार गर्नुपर्छ भनिरहँदा अमेरिकी सहयोग सम्बन्धी प्रस्ताव मिलेनियम च्यालेन्ज कर्पोरेसन (एमसीसी) संसदबाट अनुमोदन नगर्न माग गर्दै नेकपा क्रान्तिकारी माओवादी नेतृत्वको 9 दलीय गठबन्धनले सभामुख अग्निप्रसाद सापकोटालाई ज्ञापन पत्र बुझाएको छ। मंगलबार सिंहदरबारस्थित कार्यालयमै भेटेर सभामुख सापकोटालाई 9 दलीय गठबन्धनले ज्ञापन पत्र बुझाएको हो। ज्ञापनपत्र बुझाउँदै देशभक्त जनगणतान्त्रिक मोर्चाका संयोजकसमेत रहेका क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता सीपी गजुरेलले अमेरिकाले आफ्नो रणनीतिक उद्देश्य पूरा गर्न एमसीसी अनुमोदनका लागि दबाब दिइरहेको बताए। ज्ञापन पत्र बुझ्दै सभामुख सापकोटाले एमसीसीबारे अझै गहिरिएर अध्ययन गर्ने प्रतिबद्धता व्यक्त गरेको उनको सचिवालयले जनाएको छ।